म यो किताब पढ्दै थिएँ अनि त्यहाँ पढ्दै गर्दाखेरि मैले एउटा ब्युटिफुल लाइनमा ठोकिन पुगेँ। सुरुमै अथर स्टार्ट गर्छन्, "Discipline is choosing between what you want now and what you want most." Abraham लिङ्कनद्वारा लेखिएको यो कोट रहेको छ र यसमा अथर के भन्छ भने डिसिप्लिन भनेको चाहिँ अहिले के इम्पोर्टेन्ट छ या इन्स्टेन्ट ग्राटिफिकेसन भन्दा पनि लङ टर्मलाई हाम्रो लागि के मोस्ट इम्पोर्टेन्ट छ त, के रियल लाइफमा मिनिङ राख्छ त, अहिलेलाई के भन्दा पनि हाम्रो लाइफको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट के कुरा छ त, त्यसमा फोकस गर्नु जरुरी छ। त्यही कुरा रोज्नु या त्यही कुराको रोजाइ नै डिसिप्लिन हो। हामीले लङ टर्मको लागि कुनै पनि कुरा हेरेर कन्सटेन्ट रहेर इन्स्टेन्ट ग्राटिफिकेसनलाई त्यागेर हामीले कुनै पनि कुरा चुज गर्छौँ for long term growth, long term success भने त्यसलाई डिसिप्लिन भन्छ। कुनै पनि कुरालाई चुज गर्यो भने that's discipline भनेका छन्। सो my dear friend, हाम्रो जीवनमा पनि कतिपय कुराहरू हामी गोल सेट गर्छौँ, टार्गेट सेट गर्छौँ, यो गर्छौँ भन्छौँ, तर डिसिप्लिन रहन सकिरहेको हुँदैन। किन? किनकि हामी ल्याक गर्छौँ कि इन्स्टेन्ट ग्राटिफिकेसनमा फल गर्छौँ। हामी इन्स्टेन्ट ग्राटिफिकेसनमा झुकिरहेका हुन्छौँ, भुलिरहेका हुन्छौँ। हामी हाम्रो आफ्नो दैनिकीमा चाहिँ हामीलाई अहिले के मिल्छ भन्ने कुरामा हामी अल्मलिरहेका हुन्छौँ। सो my dear friend, तपाईँले जब जब पनि अहिलेको लागि, आजको लागि र इन्स्टेन्ट ग्राटिफिकेसनको लागि काम गर्नुभयो भने तपाईँले कहिले पनि तपाईँले चाहेको जीवन, तपाईँले चाहेको करियर, तपाईँले सोचेको त्यो लाइफ बाँच्न सक्नुहुन्न। So my dear friend, you have to choose between what you want right now or what you want most. तपाईँले चुज गर्नै पर्ने हुन्छ। That's called discipline. So that discipline रहेर अब आउने इयरमा तपाईँ कुन गोलमा वर्क गर्न चाहनुहुन्छ र तपाईँको गोल के छ 2026को, कमेन्ट डाउन बिलो एन्ड यो गोललाई तपाईँ कति समयसम्म अचिभ गर्न चाहनुहुन्छ र what's your next year target share गर्न नबिर्सिनु होला। See you in next video. Keep growing, keep reading.